ए okay,
Everyone, like, subscribe to दाइको च्यानलमा होइन।
thank you, thank you, thank you. Guys, हामी चाहिँ हिँड्नु लागेको घुम्न जानलाई, आज घुम्न जानु लागेको है। आज पनि हामी चाहिँ आज चाहिँ ज्वाइँ बहिनी ज्वाइँ बुवा यता भान्जा भान्जीहरू छ, अनि हाम्रो यहाँ मुसी छ एउटा। हामी चाहिँ अब हिँडेको घुम्नलाई। पानी आउला जस्तो पनि भइराखेको छ, एकदम कालो भइराखेको छ। सो हामी चाहिँ अब यहाँबाट हिँड्नु लागेको। अनि अर्को चाहिँ यहाँ फेरि देखाउँदैछ, नक्कल पार्दैछ। अनि यहाँ मेरो बाबुहरू, अनि यता बहिनीहरू छ, अनि यता भाइहरू छ, यता मम्मीहरू छ, यता ऊ छ। हामी चाहिँ अब जानु लागेको। आज कहाँ जान्छौँ भनेदेखि चाहिँ हामी आइस डाँडाभन्दा माथि डाँडा छ, हामी चाहिँ त्यहाँ हिँड्नु लागेको आज। हामी चाहिँ त्यता जान्छौँ। त्यति हेरिदिए। सो मलाई चाहिँ कस्तो देखिरहेको छ त, एकचोटि मलाई पनि यसो हेरिदिइहालौँ न त होइन, झर्र के हुँदो रहेछ। सो मेरो मम्मीको बर्थडे 15 गते थियो, तर हामीले चाहिँ अहिले नै उसको यो चाहिँ उहाँलाई सरप्राइज दिनु लागेको। यहाँ केक भनेर लिएर जाने हामी चाहिँ, उहाँलाई चाहिँ थाहा नदिकन लिएर जानु लागेको। सो त्यही हो, अब हामी चाहिँ यहाँबाट केक लिएर जान्छौँ, उहाँहरू चाहिँ पछाडि ट्याक्सीमा आउनु लाग्नु भएको छ। अब हामी चाहिँ मास्तिर गएर फेरि भेट्नेछौँ, हेर्नेछौँ होइन। मैले चाहिँ अघि नै किनभने उहाँ पानी आइरहेको थियो, त्यही भएर मैले उहाँ केही गराउनु पाइनँ। सो मैले यहीँ बनाइराखेको, त्यही हो। अब हामी चाहिँ फेरि मास्तिर गएर भेट्छौँ।
मलाई
मेरो दुईवटा बाबु पनि बनाउँदैछ। चाहिँ हामीले उहाँलाई पनि लिइसकेँ। यहाँ मेरो बाबुलाई केक लिएर बोकिरहेछ, बाबु यहाँ छ। अब हामी चाहिँ यही हो, हामी चाहिँ अब घुम्ने, हामी चाहिँ अब म तेल लाउनु जानुपर्ने जस्तो छ। तेल चाहिँ अलिक कम कमै छ मेरो पनि, म तेल लाउनु जाने हो। हाँ, सो आज चाहिँ हामीले मम्मीको specially birthday gift, birthday treat दिनु लागेको होइन। किनभनेदेखि मम्मीको चाहिँ बर्थडे 15 गते थियो होइन, अनि 15 गते भ्याउँदैन, बहिनीहरू पनि कता कता हुन्छ। अनि अब आज चाहिँ शनिबार होइन, अनि झक्क लाएर चाहिँ यसो केक सेक काटिदिउँ भनेर चाहिँ टक्क सल्लाह गरी बहिनी र मैले सल्लाह गरेको होइन। अनि त्यस पछाडि अनि लगेर यसो केक सेक काटिदिनु लागेको, अरू त के दिनु सकिन्छ र होइन, त्यही हो। सो अब म चाहिँ यहाँ तेल लाउन आएको, अब तेल लाएर अनि फेरि फर्कन्छु हामी।
त्यो पेट्रोल पो हाल्नु।
तेल पनि लगाइसक्यो गाइज। अब हामी चाहिँ यहाँबाट हिँडिसकेको फाइनल्ली छ। बाबु केकलाई राम्रो बोक ल, केक राम्ररी बोक है।
अन्त पछाडि
ल यहाँ भाइ बुहारी चाहिँ पछाडि नै रहेछ। र साइला र साइली भाइ बुहारी चाहिँ अगाडि हिँडिसक्यो। हाम्रो छिटो हिँड न, छिटो हिँड।
त्यो कहाँबाट छ अनि गेट चाहिँ? देखाउन त
यहाँ चाहिँ बसेर जानुपर्छ, बसेर
ए।
आज चाहिँ स्पेसली मम्मीलाई हामीले चाहिँ यो चाहिँ सरप्राइज दिनु लागेको अहिले होइन। सो अब के भन्छ मम्मीले थाहा छैन, त्यो चाहिँ अब जाने एकछिन बस्ने होइन, अनि त्यस पछाडि उहाँलाई थाहा नपाइकन एकछिन लुकाएर गरिदिनु लागेको। अब हेरौँ के हुन्छ थाहा छैन, हेर।
थाहा पाउनुहुन्छ कि बा पहिले नै अघि नै बहिनी हामी दाजु बहिनी कुरा गरेको चाहिँ पुरा हेरिराख्नु भएको थियो। अब उहाँले बा गेस गरिसक्नु भएको छ कि होइन, I don't know. So अब गएर हेरौँ न के हुन्छ,
त्यहाँ
एकैचोटि सरप्राइज दिने भनेको अब के गर्नुहुन्छ हेरौँला है त। अनि हिँड न हिँड,
मेगा।
ओइ अलि बिस्तारै हिँड्नु भन, अलि बिस्तारै हिँड्नु भन के। यहाँ उयो हुन्छ के, चेकिङ हान्छ के, स्पिड चेकिङ हान्छ के, बिस्तारै हिँड्नु। छोडियो तिनीहरू पछाडि पछाडि बस्ने र लो बसिरहेको पछाडि, हामी चाहिँ लाग्यौँ अगाडि होइन गाइस। अब के गर्नु त, पछाडि हिँड अगाडि भन्दा मान्दैन त, पछाडि बस्छु भन्छ, पछाडि बस्छु भने ठिकै छ नि त, बस्नु न त पछाडि पनि होइन, के नै हुन्छ र, पछाडि चाहिँ के बस्ने नहुने हो र होइन। सो मैले चाहिँ अब त्यही हो भनिसकेँ। अब हामी चाहिँ यहाँबाट क्या आनन्द हिँडेको यार, बिस्तारै हिँड्छ हौ दाजु त। अनि अब माथि जाने, टक्क लाएर यसो केक सेक काट्ने होइन, एकछिन इन्जोय गर्ने हो, अनि त्यस पछाडि फर्केर आउने हो, अनि फेरि मासु पसलमा तल्लो परेर मासु काट्न बस्ने हो। सो त्यही हो
यस्तो गीत नपाइनु।
मेरो चाहिँ यहाँ। म चाहिँ गीत कहाँ बजाएको छ भनेको, म चाहिँ मेरो बाबुको मोबाइलमा बजिरहेको छ रहेछ, मैले चाहिँ थाहा नपाएको, अहिले भर्खर पो थाहा पाएँ त। कहाँ मेरो अगाडि नजिकै बज्छ भन्छु त।
होइन पनि
यो उकालो चाहिँ स्पिड चेकिङ हुन्छ होइन, सो त्यही भएर धेरै स्पिड हिँड्नु पनि ठिक हुँदैन। अब के गर्नु त, यहाँ सरकारको स्पिड हिँड्यो भनेदेखि सरकारले फेरि भात खान दिँदैन, मेरो तेल लाउने पैसा पो जान्छ त फेरि अहिले स्पिडमा पऱ्यो भने त। 38, 40, 39 यस्तैमा हिँड्नुपर्छ, किनभनेदेखि यहाँको स्पिडमा धेरै उदेको छैन क्या यो एरियामा चाहिँ होइन। यो चाहिँ एरियामा चाहिँ धेरै स्पिड हिँड्नु पाउँदैन, कति भनेदेखि धेरैमा 50 नभए 50 पनि हिँड्नु पाउँदैन क्या, 40 45को स्पिडमा हिँड्नु भन्छ होइन यो बाटोमा चाहिँ। सो त्यही भएर हामी चाहिँ ढिलो ढिलो नै हिँड्छ, किनभने अस्ति नै झन्डै परिसकेको छु म त होइन, स्पिड आइरहेको थियो हो त्यतिखेर नि। अनि त्यतिखेर नि मलाई चाहिँ समाइसकेको थियो, तर मैले चाहिँ त्यतिखेर चाहिँ देखिहालेर रोकिएको। यिनीहरूले यो बिचमा जाम पाऱ्यो हो ए बजियाहरूले।
वडा नम्बर हो, वडा हो यो।
यो एरियामा चाहिँ तल गोलफुट्टादेखि के अरे हात्तीगोडादेखिको यो उकालो छ नि, जहीँ पनि बसिदिन्छ क्या उनीहरू, यहाँ बस्छ भनेर ठेगानै छैन क्या उनीहरू, दिनदिनै चेन्ज गरी गरी बसिदिन्छ क्या। आज चाहिँ छ कि छैन थाहा छैन, I don't know है। सो त्यही अब हेर्दैछौँ, त्यही भएर बिस्तारै बिस्तारै नै गइरहेको छु होइन। अब अहिले फेरि रहेछ भनेदेखि त ठ्याक्कै यस्तो फेरि उयो घुम्ती भयो छ नि, यो चाहिँ चप्ली घुम्ती हो होइन, यो घुम्ती छेउछाउ अनि यो रुखको फेड छ नि, ऊ यस्तो यस्तो रुखको फेडहरूमा चाहिँ परेर बसेर चाहिँ ठ्याक्क उनीहरूले चेक हानिरहेको हुन्छ कि, स्पिड गन हानिराखेको हुन्छ। म त अस्ति नै मेरै अगाडि पो तेर्साइदिरहेको क्या, यस्तो गरेर ठ्याक्क यस्तो गरेर लिएर आएको हो म त। अनि मलाई समायो होला भनेको थिएँ, तर मेरो यसो हेरेको त 45को स्पिड रहेछ, अनि त्यही भएर मलाई चाहिँ केही गरेन होइन। सो म सँगसँगै एउटा तलबाट आइरहेको थियो होइन, नारायणथान गएको त्यो पनि, तर त्यसलाई चाहिँ समाते क्यारे, त्यो चाहिँ धेरै स्पिड थियो, त्यो चाहिँ त्यसलाई चाहिँ समाते क्यारे रोकिराखेको थियो होइन, के के गरेर थाहा भएन। हो यही एरियामा बस्छ क्या, यो छ नि यहाँ, ऊ त्यस्तो पारिपारिमा कता कता बसिरहेको हुन्छ। तर यहाँ फोन आएको थियो कि मम्मीले फोन गर्नुभएको थियो होइन, अनि त्यही भएर मम्मीको कता जाने हो हामी चाहिँ भन्दै हुन्छ। अनि हामी चाहिँ उहाँहरूलाई नभनी हिँडेको, मैले चाहिँ नभनी भन्दा नि भन्नु चाहिँ भनेको, तर कहाँ जाने भन्ने कुरा फिक्स थिएन। हामी चाहिँ आज खास गरी उता तोखा झोरको यो उ छ नि, त्यहाँ पनि जान खोजिरहेको थियौँ, अनि त्यहाँ चाहिँ मिलेन। सो हामी चाहिँ यहाँबाट फर्केको अहिले, हामी चाहिँ उकालै जाने। उनीहरू चाहिँ मलाई यहाँ थाहा नदेखेर फर्किसकेको रहेछ। हामीले रोकेको देखेन है क्या तिनीहरूले।
त्यही भएर
हामी चाहिँ अब मन्दिर जाने भनेको थियो, अनि त्यहाँ चाहिँ कस्तो भने पानी आयो भनेदेखि रमाइलो हुँदैन, मजा आउँदैन, अनि बस्ने ठाउँ पनि राम्रो छैन, त्यो रोडको साइडमा बस्नुपर्छ त्यतातिर होइन।
अनि यतातिर गयो भनेदेखि त अब बस्ने ठाउँ पनि छ, यसो घुम्ने होइन, फोटोसोटो खिच्नलाई पनि रमाइलो पनि छ कि। त्यसैले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ यतैतिर जाऊँ है भनेर भनेको थिएँ। अनि त्यता बच्चाहरू पनि धेरै यताउति गर्छ नि त, लडी गयो भने के गर्ने, अलिक भिडभिड पनि छ होइन। सो त्यसैले गर्दाखेरि चाहिँ मैले हामी त्यता नजाने भनेर आएको हो। अब हामी चाहिँ यता तोखा के अरे उता लाग्छौँ, देउबा चोकबाट उकालो लाग्छौँ। यो गाडी कता जाने हो के, किन ल्याङल्याङ गरेर बसिरह होइन यो गाडीलाई यार?
तपाईँको मोबाइल चोरिरहेको छैन?
कता गयो तिनीहरू, आउँदैन त खै, कहाँ गएको हो यिनीहरू? छ्या, यस्तो भयो भने मजै आउँदैन क्या यार। यिनीहरू त उकालै गयो कि क्या हो यार? ओ भाइ के छ? के छ क्या?
भगवान् ननिकाल्नु न, ननिकाल्नु है मलाई।
बनाउँदैछु यहाँ, भइरहेछ। यहाँहरू भाइ बुहारी आएको थियो, उकालै गयो कि कता गयो यार? सन्तोष पनि आएको छ, सबैजना आएको क्या हामी।
ए कता नेवा फाल्छ?
त्यहाँबाट माथि जङ्गलतिर
कता जानुभयो सधैँ?
त्यो सन्तोष दाइ पनि यतै आएछ, यतै छ क्या। म चाहिँ यहाँ भाइ बुहारी थियो नि, भाइ बुहारीलाई खोज्न आएको, खोइ भाइ बुहारी कता कता हो तिनीहरू, कहिले नहिँडेको मान्छे।
ल म लागेँ है त काममा, म काममा लागेँ है त।
हँ ल लागेको कता छ भाइ?
नआउने मिलामा
यता
ए यता हो कि जाने भए जाउँ, हिँड कि जाने भए जाउँ।
अस्ति पुग्यो, अस्ति पुग्यो।
कहाँ भएको भए कस्तो राम्रो हुन्थ्यो। अब यहाँ पनि यस्तो छ तर राम्रो त छैन क्या यहाँ पनि। अब यहाँबाट तलै जानु त होला नि। अब फेरि कहाँ हराएको यार यिनीहरू, कहाँ हराएर बसेको? झन् त्यत्रो बसेपछि आऊ भनेको त मान्छे त।
चलाउने मान्छे अनि
नारायण दर्शन गरिरहेको रहेछ।
अँ बाबु यहाँकोमा भनेको ठाउँ रहेन रहेछ त, उता तल डाँडाकोमा जाऊँ न, म हेर्छु, म हेरेर आउँछु पख्नु ल, म यहीँ बस्दै गर्नु, म हेरेर आउँछु। यहाँ राम्रो हुँदैन बाबु, तल पनि ठाउँ छ क्या, म हेरेर आउँछु ल, ठाउँ छ कि छैन। छैन भाइ, छैन, यहाँ पनि प्याक छ, त्यहाँ पनि प्याकै रहेछ, उकालै छ मासतिरै। ठाउँै छैन हौ यहाँ त। यहाँ यता हुन्छ, नभए यता बस्दा पनि हुन्छ हुन त। तल जाउँ, उता तल चौडी छ, यहाँकोमा त राम्रो हुँदैन होला जस्तो लाग्छ। त्यस्तोमा उता चौडी, उता तल चौडी छ, राम्रो छ, त्यहाँ वरिपरि बस्नलाई पनि हेर्नलाई पनि मजा आउँछ।
चौरी कहाँ छ त्यहाँ जाउँ भन। जाउँ न।
बरु त्यहाँ जाउँ, गाडी यतै राख्दा हुन्छ, गाडीले त केही फरक पर्दैन।
अब कहाँ चढ्यो त बुढो म? ए भाइ आमा
अँ माथि पनि पुरा पकाएर खाइरहेको छ, तल पनि केटाहरू सब डाँडामा केटाहरू मात्र छ।
त्यही भएर उतै गएको
उता झन् साह्रो यस्तो बस्ने ठाउँ नै हुँदैन झन्।
अनि त्यो माथि मासतिर
कहाँ उहाँ त झन् यस्तो पनि छैन कि,
यस्तो नभए क्या त त्यहीँ चौरीमा बसी खाने अनि त्यो थिएन बारीपट्टि रोडमा।
कहाँको चौडीमा? त्यो त्यहाँ त तेरो साँडे ऊ के अरे मकै रोपेर यत्रो त बनाएको छ।
पानी नपरेको भए झन्डै जानुहुन्थ्यो, पानी परेर।
अँ पानी नपरेर त हुन्थ्यो।
ल हाल्दै हेर्नु।
लुगा बोकेर
हँ
पानी खेल्न पाउँछ भने,
के चाहिँ?
पानी खेल्न पाउँछ भने लुगा बोकेर आएको नि कहाँबाट होला।
अँ खेलिस् पानी त्यहाँ। हजुर के चाहिँ? के त? हजुर
चिसो चिसो त किनेन त तल त।
लिएर आम्ला नि त गएर नि। ल जाऊँ जाऊँ बुवा तलतिरै, अब तलतिर जाने मान्छे आउनु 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 न त, आउन तलतिर जाउँ, त्यही जाउँ है। त्यही चौडीमा गएर त्यही बरु त्यही मजा आउँछ है। तल डाँडा पनि छ, त्यहाँ भएको भए कस्तो राम्रो हुन्थ्यो। अब यहाँ पनि यस्तो छ तर राम्रो त छैन क्या यहाँ पनि। अब यहाँबाट तलै जानु त होला नि। अब मेरो कहाँ हराएको यार यिनीहरू, कहाँ हराएर बसेको? झन् त्यत्रो पछाडि आऊ भनेको त मान्छे त।
चलाउने मान्छे अनि
नारायण थान दर्शन गरिरहेको रहेछ।
अँ बाबु यहाँकोमा भनेको ठाउँ रहेन रहेछ त, उता तल डाँडाकोमा जाऊँ न, म हेर्छु, म हेरेर आउँछु पख्नु ल, म यहीँ बस्दै गर्नु, म हेरेर आउँछु। यहाँ राम्रो हुँदैन बाबु, तल पनि ठाउँ छ क्या, म हेरेर आउँछु ल, ठाउँ छ कि छैन। छैन भाइ छैन, यहाँ पनि प्याक छ, त्यहाँ पनि प्याकै रहेछ, उकालै छ मासतिरै। ठाउँै छैन हौ यहाँ यहाँ त। यहाँ यता हुन्छ, नभए यता बस्दा पनि हुन्छ हुन त। तल जाउँ, उता तल चौडी छ, यहाँकोमा त राम्रो हुँदैन होला जस्तो लाग्छ। त्यस्तोमा उता चौडी, उता तल चौडी छ, राम्रो छ, त्यहाँ वरिपरि बस्नलाई पनि हेर्नलाई पनि मजा आउँछ।
चौरी कहाँ छ त्यहाँ त भन। जाउँ न।
बरु त्यहाँ जाउँ, गाडी यतै राख्दा हुन्छ, गाडीले त केही फरक पर्दैन।
अब कहाँ चढ्यो त बुढीमा? ए आमै, आमै
अँ माथि पनि पुरा पकाएर खाइरहेको छ, तल पनि केटाहरू सब डाँडामा केटाहरू मात्र छ।
त्यही भएर उतै गएको भए
उता झन् साह्रो यस्तो बस्ने ठाउँ नै हुँदैन झन्।
अनि त्यो माथि मासतिर
कहाँ उहाँ त झन् यस्तो पनि छैन कि।
यस्तो नभए क्या त त्यहीँ चौरीमा बसी खाने।
कहाँको चौडीमा?
अनि त्यो थिएन बारीपट्टि रोडमा।
त्यो त्यहाँ त तेरो साँडे ऊ के अरे मकै रोपेर यत्रो त बनाएको छ।
पानी नपरेको भए झन्डै जानुहुन्थ्यो, पानी परेर।
अँ पानी नपरेर त हुन्थ्यो।
ल हाल्दै हेर्नु।
लुगा बोकेर
हँ
पानी खेल्न पाउँछ भने,
के चाहिँ?
पानी खेल्न पाउँछ भने लुगा बोकेर आएको नि कहाँबाट होला।
अँ खेलिस् पानी त्यहाँ। हजुर के चाहिँ? के त? हजुर
चिसो चिसो त किनेन त तल त।
लिएर आम्ला नि त गएर नि। ल जाऊँ जाऊँ बुवा तलतिरै, अब तलतिर जाने मान्छे आउनु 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 त आउनु तलतिर जाउँ, त्यही जाउँ है। त्यही चौडीमा गएर त्यही बरु त्यही मजा आउँछ है।
भाइ साहब, हजुर भाइ साहब, भाइ साहब कस्तो मस्त निदाएको छ, कस्तो निनमा रहेछ।
मिठो निन्द्रामा हो। बाइक लिएर आइज न, बाइक लिएर आइज, गाडी पनि जान्छ जानु त। फाइनली हामी आइसक्यौँ हाम्रो स्ट्यान्ड। हामी चाहिँ आज यहीँकोमा रमाउने विचार गरिसक्यौँ, यही ठाउँ हो। अब उताबाट भाइहरू आउँदैछ। ए okay,
Everyone like, subscribe to दाईको च्यानलमा होइन?
thank you thank you thank you. अब हामी चाहिँ यहीँ बसिदिनु लागेको, यहाँ आउँछ भाइ आयो, अब मम्मीहरू आउँछ, हाम्रो ट्रिट आउँदैछ है यहाँबाट। ए राखे दाइ, उताबाट फर्काउ, त्यहाँ राख ल, यस्तो उमा यस्तो यसरी राख ल। ओके ये बोय। यहाँ मेरो बाबुले आमाको केक लुकाएको रे क्या यहाँ, ऊ बिचरा, अनि यसरी लुकाएर त हेर त, अनि यहाँकोमा केक लुकाइरहेको छ कि मेरो छोरोले चाहिँ।
कसको चस्मा हो त्यो?
अब केक चाहिँ आज यस्तोमा राख्यो, तर केक के हुने हो कि होइन। सो त्यही हो, म चाहिँ अब उतापट्टि जाने।
हामीले नै लगाएको आइडिया हो यो।
बाबु उता ल, उहाँ लगेर राख न, यसैलाई उहाँ लगेर छोप, ऊ मऱ्यो यो उता। बाबु त्यसरी होइन क्या, उहाँ लगेर चाहिँ त्यसरी राख त, त्यो टेबल छ नि, टेबलकै मुनि त्यसरी राख त, हो त्यसै गरेर
अनि अलि बोतलहरू पनि राखिदिनु पर्छ कि फोहोर भन्ने ठान्छ नभए।
अनि हुन्छ क्या। ऊ अब उहाँहरूले त्यसरी राख्यो। बाबु आऊ यता, त्यही राखेर आऊ ल, लिएर आएको नि दादालाई। यहाँ बोक्सीलाई चाहिँ फोटो खिच्नु परेर हेर न यहाँ। बाबु कहाँ दौडेको, नदौड है बाबु। यस्तो दामी ठाउँ छ कि यहाँ चाहिँ, मैले त्यही भएर यिनीहरूलाई चाहिँ यही देखेर पनि मैले यहाँ खेल्छ रमाउँछ भनेर लिएर आएको।
बच्चालाई चाहिँ है
उहाँ त खेल्ने ठाउँ छैन, उहाँ त रोड हो, रोडभन्दा तल झर्नुपर्छ।
मासु पोलेर खानुपर्छ के हो र ल्याएर त्यहाँदेखि त मान्छेले मासु पोलेर खान थाल्छ नि त।
यस्तो यस्तो साँच्ची मैले त प्लान गरेको, उता पोल्ने ठाउँ छ हो यस्तै छ, मैले हो त्यही भएर यसरी लिएर आएको हो क्या।
साँच्ची उ त्यहाँनिर हेर्नु न। हो के रहेछ के
कारण यो बुझिरहनु कुरा बुझिनौ।
तास खेल्ने मान्छेलाई चाहिँ तपाईँ तासै रहेछ।
यहाँ तास खेल्ने ठाउँ छ, तास खेल्छ सबैजनाले यहाँ। होइन होइन ल होइन, कुकुर पनि यहाँ चिप्लेदी खेल्दैछ है, ओह्रालो झर्दैछ बिचरा। हामी पहिला यतैबाट हिँडेर आउँथ्यौँ, यही बाटोबाट, यहाँबाट हिँडेर आउँथ्यो। यहाँ योमा जङ्गलमा गुराँस पाउँछ, हामी यो गुराँस टिप्नलाई यो जङ्गलमा आउँथ्यो क्या पहिला पहिला। यहाँबाट उता माथि माथि पाउँछ, अनि कटुस पाउँछ, अनि काफल पनि पाउँछ यहाँ। काफलहरू पाउँछ। यो जानुपर्छ यिनीहरूलाई, ऊ त्यहाँ माथि लानुपर्छ। यस भनिदिनुहोस् त छोरा,
हामीहरू यहाँ घुम्न आएको जङ्गलमा, अनि त्यसपछि इन्जोय गर्न आएको,
अरू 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 भन अरू।
बुझ्नुभयो?
तपाईँहरू पनि हाम्रो भिडियो हेरेर साथ दिनु ल भन न।
तपाईँ पनि हाम्रो भिडियो हेरेर साथ दिनु ल। फेरि भिडियो पुरै हेरेन भने म तपाईँलाई के घर आएर लाइक सब्सक्राइब गराउँछु नि।
कहिले खानु नपाएको यसरी हिँडिरहेको छ त यहाँ होइन।
झोरै आयो, झोर भनेर महा झोरमै आयो।
साँच्ची नै हो क्या।
पसिना पो चुहिन थाल्यो
पानी रहन्थ्यो होला बरु
अँ भने है।
रेखा थापा अर्को फेरि यहाँ हिरोनी अर्को झर्ना थापा छिरीको फेरि, रेखा थापाको अगाडि झर्ना थापा छिरीको फेरि।
हेर हेर हेर, ओ रेखा थापा है यो चाहिँ। अनि यता झर्ना थापा, अनि उता चाहिँ निखिल उप्रेती। ओ निखिल, निखिल, ओ निखिल, हाम्रो बुनु, ए हाम्रो बुनु हेर्छ, बुनु आऊ, मुसु आऊ। अनि त हाम्रो मुसी, हाम्रो टोलीहरू हिँड्दैछ है, यहाँ निक्लेर टुवा परेर हेरिरहेको छ। किनभने हामी चाहिँ यसो घुम्न आएको यता। यता मासतिर उ रहेछ, क्याम्पिङ छ अरे, क्याम्पिङ गरेको छ।
क्याम्पिङ हाले के क्याम्पिङ जाने म पनि क्याम्पिङमा जाने।
हेर।
एकछिन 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 एकछिन, पार्ट 2 पनि छ है, पार्ट 2 पनि आउँदैछ छिट्टै नै है, भोलि नै आउनेछ। किनभने मसँग चाहिँ भिडियो चाहिँ छ, तर यो धेरै लामो हुने भएर मैले छोटो बनाएको। पार्ट 2 आउँदैछ है त। Thank you.